सम्पूर्णलाई टसी दिलेक फ्याबोला नमस्कार। म लोबेन टसी छेपेल, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले चाहिँ युट्युब च्यानलको माध्यमबाट चाहिँ हाम्रो योग फलहरूलाई चाहिँ सधैँ नै बुझिरहेको छौँ। योग फल चाहिँ राम्रो परेको छ कि नराम्रो परेको छ कि, अघि अब विवाहहरू गर्नु नहुने दिन परेको छ कि छेवरहरू गर्नु नहुने दिन परेको छ कि, हो त्यस्तो विषय लिएर चाहिँ भिडियो तपाईहरुले सधैँ नै हेरिरहनु पाउनु भएको छ। कि मैले यसरी भिडियो बनाएर चाहिँ अब पोस्ट गरिरहेको छु। यो भिडियो चाहिँ हाम्रो नेपालमा मात्र नभएर कि अनि विदेशतिर पनि, इन्डियातिर पनि, अघि विदेशमा पनि अब युएसए, युकेदेखि लिएर अघि क्यानाडाहरूदेखि लिएर इजरायलहरूदेखि लिएर कुवेतहरूदेखि लिएर त्यस्तै गरेर युएई अघि त्यस्तो गरेर धेरै देशबाट चाहिँ यसरी भिडियो हेरिरहनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। भिडियोलाई हामीले सुरु गरौँ। बिहीबार चैत्र 29 गते 2080 अप्रेल 11 तारिकको योग फल चाहिँ अब राम्रो छ कि छैन भन्दाखेरि चाहिँ यहाँनिर मे लुङ अग्नि वायुको भेट भएको योग परेको रहेछ। त्यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। अब यो बलयुक्त योग चाहिँ राम्रो योग हो कि नराम्रो योग हो कि भन्दाखेरि चाहिँ यो योग चाहिँ राम्रो योग हो कि राम्रो योग हो। यो योग चलेको बेलामा चाहिँ धार्मिक कार्यहरू गर्नुको लागि चाहिँ धेरै राम्रो, घरमा पूजापाठहरू गर्नुको लागि राम्रो, आफ्नो वंशवाली अब हामीले कामहरू गर्छौँ नि अघि त्योहरू गर्नुको लागि राम्रो, देवताहरू बुझाउने हुन्छ, हाम्रो कुलहरू बुझाउने हुन्छ, त्योहरू गर्नुको लागि चाहिँ धेरै राम्रो योग चाहिँ अहिले परेको हो। यी हामीले ध्यान साधनाहरू गर्नुको लागि पनि राम्रो योग परेको हो। अघि हामीले सामूहिक पूजाहरू गर्दाखेरि पनि यस्तो योगहरूलाई हेरेर गर्नु सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ। अहिले चाहिँ के छ भन्दाखेरि अब सामूहिक पूजा पनि धेरै गर्ने रहेछ नि, जस्तै अब घ्याप्सी पूजा भनेर भन्यो होइन, घ्याप्सी पूजा चाहिँ सामूहिकमा गर्ने पनि त्यो त्यसरी गरिरहेको छ भनौँ न अहिले कि। जस्तै अब लामाहरूले अब अर्गनाइज गर्यो, त्यहाँदेखि चाहिँ आफन्तहरूलाई सबलाई एकैचोटिमा लु है तपाईँहरूको चाहिँ यस्तो यस्तो ग्रह छ भने चाहिँ अब मन्साउने हो, सामूहिकमा गरिरहेछ यसरी तपाईँहरू आउनुहोस् भनेर चाहिँ भनिसकेपछि सबै आउनु भएर चाहिँ त्यसरी सामूहिकमा पूजा गर्ने त्यो पनि अहिले गरिरहेछ हो। त्यस्तो पूजाहरू पनि गर्नुको लागि चाहिँ योग चाहिँ राम्रो परेको हो, यो धेरै राम्रो योग छ। अनि अब यो योग चलेको बेलामा चाहिँ यो पूजा आज मात्रै गर्ने हो र भन्दाखेरि त्यो मात्रै पनि होइन। योग राम्रो छ भनिसकेपछि चाहिँ हामीले चाहिँ जे पनि गर्नुको लागि चाहिँ राम्रो छ। नयाँ पसल खोल्नुको लागि राम्रो छ, दोकानहरू खोल्नुको लागि राम्रो छ, बिजनेस व्यापार व्यवसायहरू सुरु गर्नुको लागि राम्रो छ, कि किन बेचहरू गर्नुको लागि राम्रो छ। त्यस्तै गरेर हामीले केही कुरामा लगानीहरू गर्नुको लागि पनि राम्रो छ। धेरै कुरा आफूले जे चिताएको छ त्यो सबै गर्नुको लागि चाहिँ योग चाहिँ राम्रो छ, धेरै राम्रो छ योग। विवाहहरू गर्नुको लागि पनि राम्रो छ, अघि विवाहहरू गर्नुको लागि नराम्रो परेको छैन। घरमा पूजाआजा गरेर चाहिँ लुङदारहरू लाउनु पनि मिल्छ, बाध्यन परेको छैन। ए लुङदार लाउनुको लागि चाहिँ अब बाध्यन नपरेको हुनुपर्छ, बाध्यन चलेको छ भने चाहिँ लुङदार लाउनु मिल्दैन। अघि अब यसरी चाहिँ हामीले बुझ्दै जानु पर्यो। अर्को चाहिँ यहाँनिर भू भनेर परेको रहेछ। अघि भू भन्ने बित्तिकै अब न्वारानहरू गर्नु हुँदैन, छेवर गर्नु हुँदैन, भात खुवाइहरू गर्नु हुँदैन, त्यसो गरेर गुनु चोलोहरू भन्छ नि होइन, योहरू चाहिँ गर्नु हुँदैन, योहरू चाहिँ गर्नु नहुने दिन परेको रहेछ। न्वारान पनि गर्नु नहुने दिन परेको है त। हामीले बुझ्नुपर्छ। पहिला पहिला अन्जानमा यसरी नहेरिकन हामीले गरी पठायौँ, लामाहरूलाई लु आउने भनेर चाहिँ लामाहरूले न्वारान गर्यो कि, तर अब चाहिँ बुझ्नुपर्छ। यस्तो अब परेको बेलामा चाहिँ भू भनेर परेको बेलामा चाहिँ न्वारानहरू गर्नु हुँदैन, न्वारान गर्ने के अरे न्वारान चाहिँ गर्नु नहुने दिन परेको हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। कि छेवरहरू गर्नु नहुने दिन परेको रहेछ भनेर हामीले बुझ्नुपर्छ है त, सबैजनाले बुझ्नुपर्छ। अब यस्तो कुराहरूलाई चाहिँ हामीले बुझ्दै गयो भने चाहिँ अघि अनि हामीलाई पनि धेरै राम्रो हुन्छ नि त। यस्तो परेको बेलामा चाहिँ हामीले न्वारानहरू गरी पठायो भने कि छेवरहरू गरी पठायो भने चाहिँ के हुन्छ त भन्दाखेरि आफूलाई हानि हुँदै जाने हो नि त। त्यसैले पो अनि गर्नु हुँदैन है भनेको हो नि त। तपाईँहरूलाई अब हानि नहुने भएको भए त यसरी आउने पनि थिएन नि त, अघि गर्नु नहुने दिनहरू आउनै थिएन नि त, आफूलाई हानि हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यसरी चाहिँ आएको हो, गर्नु हुँदैन भनेर चाहिँ आएको हो। बिहीबार चैत्र 29 गते अप्रेल 11 तारिकको दिन चाहिँ कपाल काट्नु राम्रो छ कि छैन भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छ। तिब्बती महिनाको तेस्रो महिना अघि, जुन चाहिँलाई चाहिँ हामीले नाप्पा धावा भनेर भन्छौँ अघि, पहिलो महिनालाई चाहिँ अनि ग्याल धावा, दोस्रो महिनालाई अनि ओ धावा, तेस्रो महिनालाई नाप्पा धावा, अघि चौथो महिनालाई सागा धावा भनेर भन्छ। यो चाहिँ मैले तपाईँहरूलाई किन बताएँ भन्दाखेरि यो चाहिँ हामी सागा धावाको लागि चाहिँ एकदम कन्फ्युज हुने रहेछ नि अघि। कसैले सागा धावा 15 दिन भन्छ, कसैले सागा धावा भनेको के हो भनेर भन्छ अघि, कसैलाई पनि थाहा नहुने कि। त्यसैले चाहिँ मैले यो बताइदिएको हो। जस्तै हाम्रो नेपालीमा हो भने चाहिँ वैशाख, जेठ, असार, साउन भन्छ नि, चौथो महिना साउन हो। तिब्बतीको चौथो महिना चाहिँ सागा धावा हो। अङ्ग्रेजीमा हेर्ने हो भने जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, अप्रेल पऱ्यो नि त चौथो महिना होइन हो। त्यस्तै तिब्बती महिनाको चाहिँ चौथो महिना चाहिँ सागा धावा हो। सागा धावा भनेको चाहिँ नाम हो नि त एउटा। त्यसैले गर्दाखेरि चाहिँ मैले यहाँ तपाईँहरूलाई अब बुझाउँदै लानु खोजेको कि सागा धावा चाहिँ अब यस्तो है भनेर चाहिँ बुझाउँदै लानु खोजेको। चौथो महिना रहेछ है अघि, 15 दिन मात्रै होइन रहेछ है सागा धावा चाहिँ, सागा धावा चाहिँ एक महिना रहेछ है भनेर चाहिँ बताउनु खोजेको हो खास चाहिँ कि। अब सागा धावाको विषय लिएर चाहिँ अब सागा धावा नजिकमा आएपछि भन्ने हो नि त। अनि तेस्रो महिनाको चाहिँ अनि 3 गते पर्यो अघि, 3 गते चाहिँ कपाल काट्यो भने चाहिँ छुप्प हौँ अरे, हामी चाहिँ धनवान हुन्छ अरे अघि, धनी हुने रहेछ हामी चाहिँ। त्यसैले गर्दाखेरि यस्तो तिथिहरू पारेर चाहिँ हामीले कपाल काट्नु सक्यौँ भने चाहिँ साँच्चै नै हामी धनी हुने रहेछ नि त, कि हुने रहेछ र भनेको रहेछ नि यहाँनिर, त्यतिकै त भन्दैन। हामीले चाहिँ यो कुरालाई धेरै विचार गर्नुपर्छ। यहाँनिर मैले केही क्वेसन्स लिएर आएको छु, थोरै मात्रै क्वेसन छ। सबैभन्दा पहिला चाहिँ यहाँनिर यु भनेर रहेछ है। टसिदिले गुरु मेरो छोराको अनि सबै हेरिदिनु न, जन्म मिति 2065 साल 12 गते रातको 12 बजे हो अरे। ए तपाईँले अनि महिना त भन्नै भएन त, 2065 साल 12 गते मात्रै भन्नुभएको, यो महिना त भन्नै भएको छैन कि। महिना पनि लेख्नु भयो भने चाहिँ एकदम राम्रो हुन्छ। किन भन्दाखेरि माघ र फागुनमा परेकोहरूलाई चाहिँ एकदम बढी कन्फ्युज आउँछ। त्यसलाई बताउनुको लागि चाहिँ हजुरहरूले अनि महिना चाहिँ अनिवार्य रूपमा चाहिँ अनि तपाईँहरूले यहाँनिर पठाउनु पर्छ। त्यो पठाउनु भएन भने चाहिँ कन्फ्युज हुन्छ है त। मैले चाहिँ अब के अरे माघ फागुन होइन, त्योभन्दा अगाडिको रहेछ भन्ने चाहिँ बुझेर चाहिँ तपाईँलाई यहाँ आन्सर दिँदैछु। अनि तपाईँको छोरा चाहिँ सा जिवा माटो खाम अनि मुसा वर्ग रहेछ कि। अब मुसा वर्ग रहेछ, मुसा वर्गलाई चाहिँ त्रि अनुकूल ग्रह चाहिँ चलेको छ यसपालि, यो हामीले बुझ्नु पर्यो अघि। अनि मेवालाई हेर्दाखेरि चाहिँ 1 नम्बर परेको छ, 9वटा नम्बर हुन्छ नि, 1 नम्बर चाहिँ परेको छ, सेतो कलर फाप छ है। अनि इष्टदेव चाहिँ फाक्पा चेनेसीको, अनि आफ्नो इष्टदेवको चाहिँ ध्यानहरू गर्नु सक्यो भने चाहिँ राम्रो, धेरै राम्रो हुन्छ। अब ग्रह त चलेको छ, अनि आयुमा स्वास्थ्यमा त्यस्तो गरेर अनि अधिकार पावर भाग्य सातु नौग्रह सबै हेरेर मिसाएर हेर्दाखेरि कुल मिलाएर हेर्दाखेरि चाहिँ तलसम्म हेर्दाखेरि चाहिँ राम्रै छ भनौँ न अघि। जस्तै अब नराम्रो परेको त छैन। अब ग्रह चाहिँ चलेको छ है, फेरि ग्रह त नराम्रो नै हो नि त, त्यो पनि हामीले बुझ्नु पर्यो। अर्को चाहिँ यहाँनिर वाइ भनेर छ अघि। अनि टसिदिरेक लोपेन ल मेरो छोरा Rigden Bhutia date of birth 10 October 1993 झ्यालो हो, चरावर्ग हो र खाम के पर्छ र मेरो छोराको के कस्तो छ भनिदिनु होस् न, जाइगोबाट हो गुरु अरे। यो जाइगोबाट चाहिँ हजुरले यसरी क्वेसन गर्नु भएको रहेछ। तपाईँको छोराको खाम चाहिँ छु रहेछ, पानी खामको चरावर्ग हो, तपाईँले झ्यालो हो भनेर भन्नुभयो नि अघि। अनि छु खामको झ्यालो रहेछ। अब छोराको चाहिँ अब के कस्तो छ भनेर तपाईँले सोध्नु भएको छ नि अघि। झ्यालोलाई त्यस्तो ठुलो ग्रह त छैन यसपालि, कि अस्ति पोहोर चाहिँ थियो, धुन्सुरको ग्रह थियो नि पोहोर, अब यसपालि छैन। आयुमा हेर्दाखेरि आयुमा एकदमै राम्रो छ है, आयुमा कुनै प्रकारको अनि बाधाहरू चाहिँ छैन। स्वास्थ्यमा हेर्दाखेरि स्वास्थ्यमा चाहिँ यहाँनिर अब दुख बिमारहरू हुने चाहिँ रहेछ अघि, त्यो चाहिँ छ। अनि अब त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि खानपिनमा बार्नु पर्यो आफूले। अनि यसो के अरे हत्याहरू केही अब प्राणीहरू हुन्छ नि होइन, सानो किरा फटेङ्ग्राहरूदेखि लिएर कुनै पनि चिजलाई चाहिँ हत्या गर्नु हुँदैन। यस्तो के अरे स्वास्थ्यमा नराम्रो छ भने चाहिँ हामीले बार्नुपर्छ है। किन भन्दाखेरि आफ्नो स्वास्थ्यमा पनि राम्रो छैन, अरूको पनि प्राण हत्या गरी पठायो भने चाहिँ, मच्छरधरी पनि मारी पठायो भने चाहिँ हामीलाई झन् ठुलो कि बिमार हुने सम्भावना हुन्छ अरे। त्यसैले गर्दाखेरि यो कुराहरूलाई हामीले बार्नुपर्छ। अनि के अरे यो के अरे सहमा हेर्दाखेरि सहमा माध्यममा छ, भाग्य पनि माध्यममा रहेछ, आफूले सोचेको जस्तो पनि नहुने, नराम्रो पनि नहुने माध्यममा छ। सातोलाई हेर्दाखेरि सातो आफूसँग एकदम राम्रोसँगले चाहिँ बस्छ तपाईँको छोराको। छेवाङ गुरुङ भैरवाबाट हो भनेर भन्नुभएको छ अघि। हजुरले चाहिँ क्वेसन योभन्दा अगाडि पनि क्वेसन गर्नुभएको आन्सरै पाएन भनेर चाहिँ भन्नुभएको छ तपाईँले अघि। तपाईँले आन्सर चाहिँ चैत्र 26 गते सोमबारको भिडियोमा मैले बताइसकेको छु तपाईँको चाहिँ, तपाईँले त्यहाँनिर हेर्नुभयो भने चाहिँ तपाईँको क्वेसनको आन्सर, प्रश्नको उत्तर चाहिँ त्यहाँ पाउनुहुन्छ तपाईँले। ल अर्को चाहिँ यहाँनिर वन्दना लामा अनि आशा गुरुङ पनि रहेछ अघि। उहाँहरू दुईजनाले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि महाकाल पूजामा के के लानुपर्छ र कसरी गर्नुपर्ने हो भनेर चाहिँ अब तपाईँहरूले क्वेसन गर्नुभएको छ नि होइन। महाकालको पूजामा चाहिँ के के चाहिन्छ भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ हामीले सेर्केम चढाउनु पर्छ। सेर्केम भनेको चाहिँ अब सेर्केम अब दुई तिन थरीले बनिन्छ भनौँ न कि। अनि ज्याफी, छ्याङफी, हुफी भनेर भन्छ कि। ज्याफी भनेको अनि चिया रङ, हामीले ब्ल्याक टी भन्छ नि कि, चिनी नहालेको रङ मात्रै हालेर कि चियापत्ती मात्रै हालेर चाहिँ त्यसलाई रङ राम्रोसँगले उमालेर चाहिँ रातो बनाएर चाहिँ अनि त्यसलाई हामीले चढाउँछ, त्यसलाई चाहिँ हामीले अनि ज्याफी भन्छ कि। अनि अर्को चाहिँ छ्याङफी भनेको, छ्याङ भनेको रम रक्सीहरूलाई भनेको नि अघि, रम रक्सी जाँडहरू भयो त्योहरू चढाएर पनि गर्छ महाकालको पूजा चाहिँ। होफी भनेको चाहिँ दुध पनि चढाएर गर्ने रहेछ कि। अहिले यहाँनिर हेर्ने हो भने धेरै मात्रामा चाहिँ अनि छ्याङफी अघि अब राम रक्सीहरू जाँडहरू चढाएर चाहिँ धेरै गर्छ कि। अब तपाईँहरूको इच्छा अनुसारले लानु सक्नुहुन्छ, कहाँ पूजा गर्नुहुन्छ। अब यहाँ काठमाडौँमा हो भने त महाकालमा सजिलो छ कि। यो पूजा चाहिँ आफ्नो घरमा पनि गर्न सक्नुहुन्छ भने गुम्बातिर पनि तपाईँहरूले यसरी अब पूजा गर्नुको लागि चाहिँ अनि भन्नु सक्नुहुन्छ महाकालको पूजा गरिदिनु भनेर। गुम्बामा चाहिँ बेलुका पाखामा गर्छ अघि, यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि अब महाकालको पूजामा चाहिँ अब गेडागोडी पनि लाग्छ भनौँ न अघि, सेर्किमसँगै हालेको हुन्छ गेडागोडीहरू, त्यो चढाएर चाहिँ पूजा गर्ने हो। मैले यो भिडियोमा चाहिँ क्वेसन चाहिँ यति मात्रै लिएर आएको छु, किन भन्दाखेरि हामी चाहिँ आज चाहिँ यो भिडियो बनाउने दिन चाहिँ अब यो भिडियो त भोलि बिहान पोस्ट गर्छु नि मैले होइन, पर्सिको लागि चाहिँ यो भिडियो भोलि पोस्ट गरेको हुन्छु। बनाउनु चाहिँ मैले एक दिन अगाडि नै बनाएको हुन्छु राति नै कि। अनि आजको दिन चाहिँ अलिक बढी थाकेको छ, किन भन्दाखेरि आजको दिन चाहिँ बिहानै हामी निस्केर चाहिँ कहाँ गएको थियो भन्दाखेरि नमो बुद्ध गएको थियो। नमो बुद्धको दर्शन गर्नुपर्छ हामीले अघि, किन भन्दाखेरि नमो बुद्धमा एउटा इतिहास छ हाम्रो, हामी बुद्धिज्महरूको चाहिँ एउटा इतिहास अनि तीर्थ पनि हो अघि, इतिहास छ। अनि त्यहाँ चाहिँ हामी दर्शनको लागि भनेर आज गएको थियौँ। अनि त्यहाँ अब सबै घुमेर यहाँ घर आइपुग्दाखेरि झन्डै अब बेलुकाको चाहिँ 7:30 भइसकेको थियो। अनि एकछिन बिसाएँ, त्यहाँदेखि फेरि अलिकति लेखेर चाहिँ मैले तपाईँहरूलाई यसरी यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ अलिक बढी थाकेको कारणले गर्दाखेरि चाहिँ यो भिडियो अलिक छोटो हुँदैछ भनौँ न। अब नमो बुद्ध गएको अघि नमो बुद्धको दर्शनहरू अब गरेको चाहिँ भिडियो मैले अलिअलि चाहिँ मैले खिच्न पाएको छु अघि। त्यो भिडियो चाहिँ हजुरहरूले अब हेर्न सक्नुहुन्छ, म अब छिटो नै पोस्ट गरिदिन्छु अघि। अनि हजुरहरूले त्यो भिडियो पनि सबै हेर्नु होला। हामी सबैको लागि भनेर चाहिँ मैले विशेष गरेर चाहिँ दर्शन गर्नु गएको हो। म मात्र नभएर चाहिँ अब मेरो परिवार कि हामी तिनजना छौँ, हामी तिनजना गएको थियो। अब लामाहरू पनि छ हाम्रो अघि, अनि लामा भाइहरू छ, उनीहरूलाई लैजाउँ भने उनीहरूको चाहिँ अब क्लासहरू भइरहेको छ, उनीहरूलाई लानु सकेन, त्यही भएर चाहिँ हामी तिनजना मात्र गएर आए। अनि यो भिडियोलाई हजुरले लाइक सब्सक्राइबहरू गर्नुहोस् अघि, अनि कमेन्टहरू पनि गर्नुहोस्, सेयर गर्नु चाहिँ हामीले भुल्नु हुँदैन कि सबैजनालाई सेयर गरिदिनु भयो भने सबैले हेर्ने एउटा अवसर प्राप्त गर्छ, अलिकति बुझ्दै जान्छ भनौँ न। हामीले अब बुझेन भने कहिले पनि हामीले बुझ्दैन है, हामीले हेरेन बुझेन भने अब त्यो पछाडिको पछाडिको हुने भयो। हामीले एक दिन दुई दिन गर्दै यो अब कुराहरू हेर्दै जानुभयो भने यो कुराबाट पनि धेरै कुराहरू चाहिँ अब बुझ्नु पाउनुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ सबैलाई सेयर गरिदिनु हवस्। यति भन्दै यो भिडियोलाई यहाँ नै टुङ्गाउन चाहे। हस् त, धन्यवाद।